आर्ट भने म चौबिसौँ समय हमेसा त्यो माइन्डमै मेरो चल्नै राख्ने त्यो कुरा हो। अनि त्यसलाई म बुझ्नै सकेन कि यो कतिखेर मसँग हुन्छ, अटोमेटिकली मबाट हुँदै रहन्छ, त्यो कार्य हुँदै रहन्छ। जस्तो मेरो विन्डो खोलेर हेर्छु होइन, म मेरो घरको सबै मलाई पेन्टिङै पेन्टिङ नजर आउँछ। जसलाई पनि हेऱ्यो भने त्यो लाग्छ म यो यसको यो टोन यो कलरमा हुन्छ, यो यस्तो हुन्छ भने आफै भइहाल्छ त्यो त। त्यतिखेर त केही कुरा थाहा थिएन होइन, सानो एज थियो अनि मुम्बई पढाइ लेखाइ सबै भयो। अनि त्यो कहिले सोचे पनि थिएन कि आर्ट म आर्टिस्ट बनाउला भनेर, त्यो त मैले सोचेको थिएन। स्कुल जाँदाखेरि स्कुलबाट आएर त्यो चलिरहेको थियो, त्यो कन्टिन्यू चल्थ्यो, त्यसको लागि ब्रेकै थिएन, त्यो कन्टिन्यू गर्ने, एकछिन खाना नदिए चल्छ तर त्यो कन्टिन्यू गर्ने होइन। अनि म कतैबाट मैले कोर्स पनि गरेन, म सेल्फै गरेको हुँ होइन, सेल्फ थोट आर्टिस्ट हुँ म। अब यस्तो हुन्छ नि होइन, मुम्बईमा बस्ने अनि त्यहाँ त विभिन्न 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 किसिमका आर्टिस्टहरू छन् होइन, सबैको एक्जिबिसन हेर्ने, ग्यालेरीमा जाने, एमएफ हुसैनको हेर्ने, लक्ष्मण श्रेष्ठजीको हेर्ने, सबैको हेर्दा हेर्दा लाग्छ कि मनमा ल ठिकै छ, एक दिन यस्तो हुन्छ कि समय आयो भने मेरो पनि त्यो ग्यालेरीमा जानुपर्छ भन्ने त्यतिखेर मलाई त्यो भइसक्यो। अहिले त 10-12 साल भइसक्यो होइन। मैले 8-10वटा पेन्टिङको एक्जिबिसन पनि गरेँ, पोर्ट्रेट एक्जिबिसन पनि गरेँ। अहिले यता नेपालमा गर्दैछु। यो मेरो 11वां एक्जिबिसन हो। पेन्टिङ भन्ने कस्तो हुन्छ भने होइन, अब पेन्टिङमा यस्तो हुन्छ भने एउटा पेन्टिङ छ भने हजुरलाई हेर्दा भने ठिक छ यो पेन्टिङ हो, तर पोर्ट्रेटमा कस्तो हुन्छ भने पोर्ट्रेटमा एउटा च्यालेन्ज हुन्छ। जसको मैले पेन्टिङ बनाएँ होइन, जस्तो रतन टाटाको मैले बनाएँ, अनि रतन टाटाको बनाएँ मतलब त्यो डेप्थमा जानु पऱ्यो त्यसमा, रतन टाटा मतलब रतन टाटा ही देखिनु पऱ्यो पर्फेक्ट। त्यसको लागि धेरै कस्तो हुन्छ भने एकदम स्टडी गर्नुपर्छ, त्यसको नेचर कस्तो हुन्छ, कलर स्किम कस्तो गर्नु पऱ्यो, अनि त्यसको पर्फेक्ट लाइकनेस कसरी हुनु पऱ्यो, त्यसको लागि हल्का सा स्टडी त चाहिन्छ। 2 दिन त्यसको स्टडी गर्ने, फेरि थर्ड दिन आफ्नो आप क्यानभासमा बनिहाल्छ त्यो। अब यस्तो हुन्छ भने मोर देन रियलिस्टिक गऱ्यो भने त 6 महिना पनि लाग्न सक्छ। अनि हल्का हजुरको एउटा इम्प्रेसन मात्रै ल्याउने हो, यो मान्छे फलाना फलाना हो होइन, यो हो भने 2 दिनमा पनि हुन्छ, 2 घन्टामा पनि बन्न सकिन्छ, 6 दिनमा पनि बन्न सकिन्छ। टाइमको पिरियड त्यसमा हुँदैन, लिमिट हुँदैन त्यसमा। लाइभ कस्तो हुन्छ भने लाइभको लागि अब मुम्बई सहरमा लाइभ बस्ने त कसैलाई समय पनि हुँदैन होइन। अनि म कस्तो गर्ने, वेल नोन पर्सनालिटीलाई गर्ने, वेल नोन पर्सनालिटीको पोर्ट्रेट गर्ने, अब त्यहाँलाई त समय पनि हुँदैन होइन। त त्यहाँको बेस्ट अप्सन यो छ, त्यहाँको राम्रो फोटोग्राफ लिने, त्यहाँलाई भन्ने, त्यहाँको फोटोग्राफ कलेक्ट गर्ने अनि फेरि बनाउने। लाइभ पनि गर्न सकिन्छ तर त्यसमा अलि समय धेरै जान्छ। म पर्सनली भने त म सबैसँग भेटिसकेँ होइन, बाल ठाकरे साहबसँग भेटिसकेँ, अनि नाम त धेरै छन् होइन, रतन टाटासँग भेटिसकेँ, अमिताभ बच्चनसँग भेटिसकेँ। अमिताभको घरमा त अलमोस्ट भन्नुहोस् न थुप्रै पेन्टिङ छ मेरो लागेको, अमिताभको घरमा छ, रतन टाटा साहबको घरमा छ, बाल ठाकरे साहबको घरमा छ, सचिन तेन्दुलकरको घरमा छ, धेरै शरद पवारको घरमा छ। अलमोस्ट सबै ठुल्ठुलो त्यहाँको मैले एउटा पनि मान्छे नबचे होला कि यो बाँकी होला भनेर। सबैको फोटो हेरेरै पनि बनाएछ। लेकिन पर्सनल के हुन्छ भने एकछिन त्यहाँ हेऱ्यो भने, त्यहाँलाई भेट्यो भने अलि फिलिङको अट्याचमेन्ट हुन्छ नि त फेरि, अनि फेरि त्यो पोर्ट्रेटमा पनि आउँछ, रियालिटी आउँछ। त्यो फिलिङ्स त चाहिन्छ, हल्का सा नेचर पनि बुझ्नु चाहिन्छ होइन। नेचर बुझे पनि फेरि के 100% आउँछ क्या त्यसमा, त्यो फिलिङ जो हुन्छ एउटा पोर्ट्रेटमा पनि त धेरै धेरै फिलिङ्स हुन्छ नि त होइन। लिमिटेड गर्न पनि सकिन्छ, तर भेटेर बुझेर त्यहाँसँग तिनको फिलिङको अट्याचमेन्टलाई आफ्नोसँग त्यो गरेर होइन राम्रो पोर्ट्रेट बन्छ। धीरे धीरे जतिखेर थुप्रो पेन्टिङ भयो अनि मेरो थुप्रो एक्जिबिसन पनि भयो, अनि यसो मनमा त फिल हुन्छ नि त होइन। अब नेपालको लागि पनि त हेरौँ त, हामीहरू नेपालमा पनि कस्तो राम्रो राम्रो मान्छेहरू छन्, कस्तो खुबसुरत खुबसुरत मान्छे छन् होइन। त त्यहाँको पनि त गर्नु पऱ्यो नि त। अनि त्यहाँलाई पनि सर्च गरेँ मैले, कुन कुनको मैले बनाउने, कुन कुनको क्यारेक्टर मलाई लागेको मेरो क्यानभासमा बन्नु पऱ्यो यो चित्र, त्यो त्यहाँको बनाएँ मैले। त्योभन्दा त्यो कारण 11 एक्जिबिसन भयो यतातिर। यहाँ मैले अनिल शाहजीको गरेको छु होइन, अनिल शाहजी हुनुहुन्छ, अनि कर्ण शाक्यजी हुनुहुन्छ, सुरत वैद्यजी हुनुहुन्छ, अनि रवि भक्त श्रेष्ठजी हुनुहुन्छ, हिमानीजीको पनि मैले पोर्ट्रेट गरेको छु। त्यसको लागि मैले टोटली 1 इयर लिएँ, एक सालको त्यो मेरो मेहनत हो होइन। त्यो चिजमा गहिराइमा गएर त्यो गर्नको लागि मलाई 1 इयर्स लाग्यो। यहाँ म भेटेँ यहाँ पनि 4-5 मान्छेहरूलाई भेटेँ होइन, यतातिर पनि व्यक्तिलाई भेटेँ अनि त्यहाँसँग भेटघाट हुँदा पनि राम्रो लाग्यो अनि क्लिक भयो 100% त्यो पेन्टिङ पनि बनियो। यताको लागि त अहिले मलाई यसो लागिरहेछ यो मेरो फर्स्ट एक्जिबिसन हो यसो लागिरहेछ अनि म एक स्ट्रगल गरिरहेको छु जस्तो लागिरहेछ। जो खेर मलाई मुम्बईमा लाग्थ्यो फर्स्ट मेरो एक्जिबिसन हुँदाखेरि कस्तो लाग्यो, जो फिल मलाई भएको थियो त्यही फिल अहिले यता भएको छ मलाई कि मेरो यो फर्स्ट एक्जिबिसन हुँदैछ भनेर एक्साइटेड, किनकि आफ्नो देश आफ्नो गाउँ सबै आफ्नै मान्छे, त्यो डरको त कुनै छैन होइन। पोर्ट्रेटमा के हुन्छ भने पोर्ट्रेट बनाउँदाखेरि पोर्ट्रेटमा अगर लाइकनेस आएन भने त्यो पोर्ट्रेट कुनै कामको हुँदैन। पोर्ट्रेटमा 100% लाइकनेस हुनु त्यो इम्पोर्टेन्ट हो। पोर्ट्रेटमा लाइकनेस इम्पोर्टेन्ट हो होइन। अनि कसको हावभाव अनि त्यहाँको व्यक्तित्व अनि त्यहाँको फिचर्स कस्तो हुन्छ अनि त्यहाँको सबै कुरा मिल्नु पऱ्यो कि पोर्ट्रेटमा सबै लाग्नु पऱ्यो, 100% लाग्नु पऱ्यो। नाक छुट्टै बनायो भने आँखो छुट्टै बनायो त्यो त लाग्दैन। करेक्टली आर्टिस्टले अध्ययन नै गरेर पोर्ट्रेट बन्छ, त्यस्तै त बन्दैन। पोर्ट्रेट त बन्दैन, पेन्टिङ बनिहाल्छ, पोर्ट्रेट बन्दैन। पोर्ट्रेटको लागि अलि गाह्रो हुन्छ। अब प्राइस भन्ने कस्तो हुन्छ भने अब आर्टमा त मलाई के लाग्छ भने होइन, कुनै प्राइस त हुँदैन, आर्टिस्टको त कुनै प्राइजै हुँदैन होइन। तर फेरि पनि अब अहिले मैले सानो एक्जिबिसन गरेँ होइन, त्यसको अगाडि ठुलो एक्जिबिसन गर्नुपर्ने, त्यो अगाडि ठुलो गर्नु त त्यसको लागि त पैसा चाहिन्छ नि त होइन। आर्टले मात्रै आर्ट गरेर त मात्रै हुँदैन, किन आर्टिस्टलाई बढ्नको लागि पनि त ब्याकअप चाहिन्छ होइन। त त्यसको हिसाबले त मनी त जरुरी छ, त्यो त आवश्यक त हो होइन। तर त्यो ज्यादा इम्पोर्टेन्ट पनि होइन, आर्टिस्टको लागि ज्यादा इम्पोर्टेन्ट पनि होइन। पोर्ट्रेटको कुनै प्राइज हुँदैन होइन। त्यहाँ त कस्तो हुन्छ भने सामनेवालाको कस्तो छ, आर्टको नलेज कस्तो छ, मैले 5 लाख भन्दा दिन्छ, दिन सकिने छ मान्छे, 5 लाख भने पनि चल्छ। अनि मान्छेको कस्तो हुन्छ भने एउटा क्वालिटी पनि डिफ्रेन्ट हुन्छ नि त फेरि होइन। कस कसको मान्छेको कस्तो हुन्छ किन म यति दिन सक्दैन होइन। त आर्टमा प्राइस त छैन, आर्टिस्टमा कुनै प्राइज हुँदैन। तर मैले भनेपछि कस्तो हुन्छ भने मैले लिने चार्जेस लिने भने 4 लाख 5 लाख रुपियाँ 6 लाख रुपियाँ म त्यताको लिन्छु। एक्जिबिसन त मैले धेरै गरेँ होइन, तर म के भन्छन् भने म जब जतिखेर रतन टाटा साहबको एक्जिबिसन गर्ने मेरो मनभित्रै एकदमै ऊ थियो कि म एक टाइम यस्तो भयो भने म रतन टाटालाई म मेरो एक्जिबिसन हेर्न आऊ भने त्यो मेरो एकदम चाहना थियो। त त्यो खुसी म सबभन्दा खुसी भनेको मेरो त्यही पल थियो। अनि त्यसलाई म हमेसा मिस गर्छु। रतन टाटा साहबले आउनुभयो, मेरो पेन्टिङ हेर्नुभयो होइन, अनि त्यसले मलाई धेरै इम्प्रेस हुनुभयो मबाट। त्यो धेरै खुसीको टाइम थियो, समय थियो। अनि त्यो एक्जिबिसन हुँदाको पछि त फेरि मलाई लागिसक्यो अब मैले रतन टाटा साहबलाई मेरो पेन्टिङ हेर्न आइसक्यो, साँच्चीमा म हल्का सा आर्टिस्ट त बनिसकेँ भनेर त्यो ख्यालमा लाग्यो। ल आर्टिस्ट बनेँ भने ल अब नेपालमा पनि एउटा एक्जिबिसन गरौँ, त्यस्तो भयो। त्योभन्दा पहिला भएको थिएन। स्ट्रगल त धेरै थियो होइन, स्ट्रगल त अहिले पनि हुन्छ होइन। म आफूलाई एकदमै ठुलो आर्टिस्ट अनि एकदमै इस्ट्याब्लिस्ड आर्टिस्ट त अहिले पनि मान्दैन म। त्यहाँ पनि चलिरहेछ स्ट्रगल, तर अहिले त्यति छैन जति पहिला थियो। अहिले राम्रो हुन्छ, अहिले जे पनि गर्न खोज्यो भने त भइहाल्छ। फरक हुन्छ, फरक किन नहुने, फरक त हुन्छ होइन। अब यहाँको नेपाली मान्छेले उता बस्दा सबै त्यता गर्दा सबै पुष्ट हुन सकिँदैन होइन। नेपाली भन्नेपछि हल्का सा त डिफ्रेन्स पाइहाल्नुहुन्छ, त्यो त हुन्छ त्यता पनि। तर अब त हुँदैन, अब हुँदैन, अब त भइहाल्यो, अब जो हुनु थियो त्यो भइसक्यो, अब हुँदैन। स्ट्रगलिङ फेसमा त्यो सबै गरेँ। अनि सबै आर्टिस्टहरू नेपाली हामीहरूको कति आर्टिस्टहरू जान्छन् त्यता पनि होइन, यो गर्छु गर्छु, मसँग पनि भेट्न आउँछन् धेरै। अहिले छैन, पहिलाको टाइममा थियो होइन। फर्स्ट टाइम त धेरै स्ट्रगल गरेँ मैले पनि होइन, अहिले छैन, यति छैन। राम्रो राम्रो ऊ रह्यो होइन, राम्रो एक्जिबिसन पनि राम्रो भयो अनि अनुभव पनि थुप्रै पायो, के गर्दा के हुन्छ, के गर्दा के हुन्छ होइन। आर्टिस्टहरूलाई धेरै आइडिया हुन्छ नि त होइन, कस्तो यो एक्जिबिसनमा यो गर्नु चाहिन्थ्यो यताखेरि, यो भएन, यस्तो गर्ने। मान्छे प्रिपेयर हुँदै रहन्छ कि एउटा एउटा एक्जिबिसनको पछि पछि प्रिपेयर हुँदै जाँदै आउँछ। राम्रो एक्सपिरियन्स भयो, यति एक्जिबिसन गरेँ, एकदमै राम्रो एक्जिबिसन भयो छ। यता पनि मैले हेरेँ, घुमेँ सब होइन, ग्यालेरीहरू पनि घुमेँ। आर्टको क्रेज छ अनि राम्रो छ, आर्टको मार्केट पनि छ, यस्तो मलाई लागिरहेछ।
त्यहाँको आर्टिस्ट पनि बिजी छन् होइन, धेरै बिजी हुनुहुन्छ। एक एक कामको लागि एक एक एक्जिबिसन तिनीहरूको 4-4 5-5 साल वेट गरेर गर्छन् होइन। अब यताको त कस्तो हुन्छ भने एक दुई आर्टिस्टसँग म यता भेटेँ, राम्रो लाग्यो, त्यहाँको स्टुडियोमा पनि गएँ म, त्यहाँको काम पनि राम्रो लाग्यो मलाई। फरक यो छ कि सिटीको फरक छ कि त्यहाँ अलि स्पिडवालो सिटी छ अनि यहाँ हल्का सा अलि स्लो हुन्छ कि अलि अलि स्लो छ, त्यहाँ अलि फास्ट छ, यहाँ अलि स्लो छ, बस त्यही छ। मैले एउटा मान्छेको बाल ठाकरे भन्ने होइन मुम्बईमा फेमस छन्, त्यहाँकै मैले खालि त्यो एउटा मान्छेको मैले 200वटा पोर्ट्रेट बनाइसकेँ, 200 पोर्ट्रेट। अब सबैको भन्ने भन्नुहोस् न 1000 भन्दा त गया होला म, 1000 भन्दा माथि होला। जतिखेर म स्ट्रगल गर्दै थिएँ, सिक्दै थिएँ होइन, त्यतिखेर त मैले सबै थुप्रो पेन्टिङ गरेँ, एब्स्ट्र्याक्ट पनि गरेँ, ल्यान्डस्केपिङ पनि गरेँ, फिगरेटिभ गरेँ, फुल पेन्टिङ गरेँ। तर जब एक्जिबिसनको समय आयो मेरो कि अब मैले एक्जिबिसन, अब मेरो एउटा त ट्याग हुनु पऱ्यो नि त आर्टिस्टमा। कोही आर्टिस्टको कस्तो हुन्छ भने एब्स्ट्र्याक्ट गर्छ, कोही आर्टिस्ट हुन्छ कि मोडर्न आर्ट नै गर्छ होइन, कसको हुन्छ कि ल्यान्डस्केप नै गर्छ। मैले अब के गर्नु पऱ्यो भने मैले सोचेँ अब मैले पोर्ट्रेट गर्नु पऱ्यो भन्दाखेरि मैले पोर्ट्रेटको सब्जेक्ट ज्यादा मलाई राम्रो लाग्यो, च्यालेन्जिङ अनि राम्रो लाग्यो। म ओइल युज गर्छु होइन, ओइल कलर युज गर्छु अनि राम्रो मिडिया हो त्यो, पोर्ट्रेटको लागि ओइल मिडिया सबभन्दा राम्रो हो। त मैले के गरेँ भने एउटा बाल ठाकरेको राम्रो ठुलो एउटा पोर्ट्रेट बनाएँ अनि मैले त्यहाँ म्यासेज गरेँ, यस्तो यस्तो पोर्ट्रेट छ सर, मैले तपाईँसँग भेट्नु छ। अनि लकले पनि यस्तो साथ दियो त्यतिखेर होइन, तुरन्तै 2-4 दिनमा म्यासेज रिप्लाई आयो, बाल ठाकरे साहबले तपाईँलाई 5 बजे आफ्नो मातोश्री बङ्गलोमा बोलाएको छ। म एकदमै खुसी भएँ होइन, एकदमै खुसी लाग्यो मलाई, ओह अब त मलाई चान्स पाउँछ भनेर जस्तो लाग्यो मलाई। त्यो पोर्ट्रेट लगेर गएँ होइन म, अनि त्यहाँलाई प्रेजेन्ट गरेँ मैले, अनि त्यहाँले मलाई यस्तो ब्लेसिङ दियो होइन, आप आगे जाइए, आप आगे बढ़िए, आप अच्छा कर रहे हो, आप बढ़ते रहिए आगे। अनि त्यो कुरा मनमा यस्तो लाग्यो, त्यतिखेर मैले ठानेँ म अब सबै पोर्ट्रेट नै गर्छु। त्यो फर्स्ट मेरो ब्रेकभन्दा भन्नुहोस् न बालासाहेबको कारणले मेरो फर्स्ट ब्रेक त्यो मिलेको थियो त्यतातिर। अनि त्यसको पछि फेरि मैले 3-4वटा बालासाहेबको एक्जिबिसन गरेँ, 86 पोर्ट्रेट एक बार मैले बनाएँ बालासाहेबको जन्मदिनमा। पर्सनली मनपर्ने मेरो रतन टाटाको मैले भन्नुभयो भने त्यो मेरो एकदमै मनपर्ने पोर्ट्रेट अनि एकदमै मलाई मनभित्रबाट मेरो गर्ने इच्छा थियो क्या त्यो, कि म रतन टाटाकै म एक्जिबिसन गर्छु एकैछिनमा, एक बार न एक बार म गर्छु भनेर। त्यो गर्दाको कारण एकदमै मलाई राम्रो भयो, राम्रो फिल भयो। आर्टमा समय धेरै चाहिन्छ, समय लाग्छ त्यसको लागि, छिटो त हुन सक्दैन, हर चिज छिटो हुँदैन, धैर्य गर्ने अनि लाइफमा स्ट्रगल गर्ने, आर्टमा लागेर पनि सेटल हुन सकिन्छ नि। किन नहुने, आर्ट भनेको त एउटा धेरै ठुलो नै कुरा हो नि त होइन, कसले बुझ्छ कसले बुझ्दैन। म दिनमा 6 घन्टा म कन्टिन्यू पेन्टिङ गर्छु, कन्टिन्यू 6 घन्टा मेरो 6 से 7 घन्टा म पेन्टिङलाई दिन्छु म।